Hungry, hungry.
नमस्कार भन न।
इधर हमारा।
We are very hungry, but teachers are not giving us food.
ओ, के चल्दैछ उधर?
त्यही भइहाल्छ नि, होइन?
स्केलेटन।
कुरो ठिक हो नि।
पाइन्छ नि, दान मजाले पाइन्छ नि।
के दिन पाइन्छ सर?
शरीरै दान दिने कि।
होइन, उहाँलाई लडेर झुन्ड्याएर चाहिँ गर्नु पर्दैन, दानै दिनु पर्दैन।
ए, त्यो उयसमा के?
जलाउन पाइएन।
त्यो
साइन्स ल्याबमा हुने स्केलेटन।
अँ क्या?
जलाउन पाइँदैन नि।
ठिक छ कुरो, होइन?
अहिले त पाइन्छ, पुरै बडी दान दिन पाइन्छ भनेर त्यो हड्डीहरू युज गर्ने रहेछ।
पाइन्छ, त्यही भएर त मैले उहाँको मासु कहाँ कहाँ हुन्छ।
तर त्यो चाहिँ गर्नै पर्ने रहेछ।
राम्रो होला।
सर, अनि अर्गान त नदेखिने भयो नि त। हड्डी मात्रै हुनुहुन्छ अनि अर्गानहरू पनि चाहियो नि त।
त्यो त उहाँलाई
इन्टरनल अर्गानहरू पनि देखिनु पर्यो।
काम लाग्ने नै हुँदैन नि।
उहाँलाई त्यतिकै लगेर झुन्ड्याएपछि सबै आइहाल्छ नि, यहाँनिर गाला, यहाँनिर मासु, नाक सबै देखिन्छ नि, हड्डी मात्रै देखिन्छ त।
होइन,
मेरो शरीर दान दिने हो ल उसलाई ल्याबमा।
कान्तिपुरको लागि हो सर।
यो साइन्स चाहिँ खोल्नु पऱ्यो क्या अब छिटै।
कान्तिपुरको लागि, क्याम्पसको लागि दान दिने, अरूको लागि चाहिँ।
अलि अगाडिबाट गर नि त।
बिजोग छ कलेजको।
30 रुपियाँ हो। तिमी थपी हो? ल, थप, ल, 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 हालिदिइहाल्छु नि। ओ, मुला, तिमी भिडियो नबनाऊ साथी।
ओके, ओके, भयो।
This much.
This much.
खपेर खान पाइँदैन। दाल हालौँ साथी।
दाल नहालौँ कि नहालौँ भयो।
ए, मासु भनेर म त खान्न है यो त। तिमी हालौ।
मलाई हालिदेऊ न। दाना हाल न प्लिज, दाना।
दानै हाल्यो साथी।
भयो।
भयो साथी। भयो होला।
भयो, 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 भयो।
यो।
अँ।
हजुर। अब मासु लिऊ। यो मासु हो। अलिकति झोल चाहिँ बेसी हालिदिनु न। त्यो मासु नै हाल्यो भने चाहिँ केही हुँदैन। जाऊँ ल, भयो है साथी। कता हो?
सुभाष सर, बसौँ न।
कलेजको खाना, कलेजबाट हाइकिङ जाँदाखेरि। हो, यस्तो हुन्छ नि त अमेरिकन स्टाइल खाने तरिका। नेपाली स्टाइल खानु पऱ्यो कम कि कम। हो, हातले नै खाने हो।
मासु छ नि त, मासु।
मासु बिना त रुच्दैन।
रुच्दैन नि फेरि।
धानको भात होइन।
अनि चाहिँ हामी चाहिँ ड्याङ्ग खाना खाएर फेरि लाग्यौँ हिँड्नतर्फ। यो चाहिँ हामी कहाँ पुग्यौँ मलाई नै थाहा भएन। यहाँ चाहिँ मेरो साथीले चुइगम दिइरहेछ, म चुइगम पक्रेर खाइरहेको छु। अब हामी माथिसम्म जान्छौँ, नजिकै छ कलेजबाट। यो चाहिँ कस्तो राम्रो राम्रो लाग्यो यस्तो हेर्दाखेरि, नाङ्गो आँखाले, त्यही भएर मैले भिडियो लिएँ। यो चाहिँ कस्तो राम्रो रहेछ, त्यसको कतिवटा भाषामा लेखेको रहेछ र मैले लिएँ। अनि हामी चाहिँ बल्ल बल्ल यस्तो अलिक पुग्न लागे जस्तो बाटोमा पुगेका छौँ, पुग्न लागे जस्तो। यहाँ चाहिँ एउटा रहेछ हाम्रो क्युट क्युट, त्यही भएर मैले भिडियो लिएँ। चाहिँ मेरो साथीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछ। अनि अरू कलेजको भाइ बहिनी र हाम्रो सर म्याम हुनुहुन्न, सरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अगाडि पुगिसक्नु भएको थियो।
मलाई इग्नोर हान्थ्यो यिनीहरू साथीहरूले, कम्प्लिटली इग्नोर।
हामी जाँदैछौँ। हामीले यस्तो यस्तो चेक गरेर अलिकति अनुहार कस्तो देखाएको छ, तर काटेछ अनुहार आधी आएछ, कस्तो रिसाएको जस्तो देखायो मलाई। यो चाहिँ मेरो साथीको चस्मा है, मैले लगाएको, मेरो चाहिँ होइन, तर मलाई कस्तो राम्रो देख्यो, त्यही भएर मैले लगाएँ। इन्टायर डेमै लगाएँ मैले, राति मात्र उसलाई फिर्ता दिएको थिएँ चस्मा। यहाँ चाहिँ खाजा त होइन, यो चिसो चिसो बाँडिदियो, गर्मी गर्मी थियो नि त ज्यादा त्यतिखेर। अनि यो चाहिँ अब हामी जे भने पनि उकालो लाग्ने बेला भयो। यहाँबाट चाहिँ 1 घन्टा आधी घन्टा लाग्छ होला यहाँ माथि आइपुगेर। ल भ्यू हेर्नुहोस् त, भ्यू कति खतरा भ्यू छ। अनि यहाँ चाहिँ हाम्रो साथीहरू थकित भएर बसिरहेछ। ऊ भाइ एउटा माथि लिएर पुगेर ऊ ढाडो गाडी हालिदिइरहेछ। यहाँ चाहिँ हाम्रो सबजना भाइ बहिनीहरू गइरहेछ गइरहेछ। उकालो अलिकति उकालो आएको, सास बढेर भनेर पछाडि फर्किँदै हेर्दै हिँड्दै, पछाडि फर्किँदै हेर्दै हिँड्दै फेरि हिँड्छ, फेरि एकछिन जोस आउँछ, फेरि हिँड्यो, फेरि पछाडि फर्केर हेऱ्यो गर्दै अलिकति यति हो 100 मिटर हिँडेको थियो होला, 20 मिनट लाग्यो होला मलाई पुग्न चाहिँ। हिँड्दै हिँडेँ बिस्तारै। यहाँ चाहिँ स्वागत गरिसक्नु भएको छ। हामी चाहिँ माथि यो कागेश्वरी मन्दिरमा गएको थियौँ हाइकको लागि चाहिँ। यहाँ धारा रहेछ राम्रो दामी। अनि हाम्रो साथी रमाउँदै रमाउँदै गइरहेछ, अलिक बस्ने ठाउँ थाकेर बिचरा हाम्रो बिमला। वा हाम्रो एकजना यस्तो भगवान्लाई मान्नुहुने ढोग्नु हुँदैछ। मैले चाहिँ यहाँबाट फेरि भ्यू देखाएको, कति राम्रो देखिरहेको थियो, तर यस्तो थाकिरहेको थियो, घरि भिडियो खिच्यो घरि के गर्यो बस्यो। मैले चाहिँ बिर्सिनै सकेको थिइनँ कि भिडियो चाहिँ खिच्न चाहिँ बिर्सेको थिएन है, थाक्यो भने। फेरि अलिकति दुई पाइला माथि गएर खिचेको भिडियो है यो चाहिँ। खिच्दैछ बस्दैछ यस्तै गर्दैछ। अनि जाँदैछौँ, ऊ कति माथि माथि पनि पुगिसक्यो साथीहरू। त्यो साथीले हामीलाई पर्खिरहेछ। अनि एउटा साथी चाहिँ हाम्रो यतै पछाडि नै हुनुहुन्छ, उहाँलाई पनि म हेर्दै थिएँ। यो अलिकति अगाडि लाग्यो, अलिकति अगाडि आएर चाहिँ त्यस पछाडि फेरि भिडियो मैले स्टार्ट गरेँ। रमाइलो भइरहेछ, रमाइलो भइरहेको थियो। कति धेरै पछि हामी एक वर्ष दुई वर्षपछि हामी सँगै यसरी गएको थियो होला। सबैजना त जान पाएन, तर तिन चारजना चारजना चाहिँ गएको थियौँ क्लासबाट। फेरि म अगाडि लागेर मेरो साथीको म भिडियो खिच्दैछु, बिचरा यसरी हिँडिरहेछ बिचरा। हामी चाहिँ रमाइलो रमाइलो गर्दै गयौँ। यो चाहिँ यसो हिँड्दाखेरि चाहिँ 20 मिनट जति लाग्ने बाटो चाहिँ थियो, तर हामीलाई चाहिँ एक डेढ घन्टै लाग्यो कि 2 घन्टै लाग्यो होला सायद। बहिनीहरू पनि बिचरा हिँडिरहेछ, थकित भइरहेछ सबजनालाई। सबले नजिक भनेर एकदम ठिकै ठिकै त्यस्तो कपडाहरू ठिकै लगाएर आएको रहेछ, जिन्सहरू नै। मैले पनि लाउनु पर्यो भनेर त सोचेको थिएन। हामीलाई चाहिँ खासमा शिवपुरी लाने भनेको थियो र मैले चाहिँ लगाएको थिएन। मैले एकदम कम्फीवाला नै लगाएको थिएँ, त्यो ट्र्याक टाइपको लगाएको थिएँ, मैले स्वेट प्यान्ट लगाएको थिएँ। अनि कस्तो मलाई चाहिँ यस्तो कमेडी देखिरहेको थियो, एकदम अलग अलग भइरहेको थियो मेरो गेटअप नै पुरै। त्यो ह्याट नै ल्याट लगाइरहेको थिएँ, यत्रो गगल्स लगाइरहेको थिएँ। फेरि अलिकति माथि आएर मैले यस्तो भिडियो खिचेँ खिचेँ खिचेँ, कति राम्रो देखेको आकाश, वाउ। फनफनी घुमाएको यस्तो एस्थेटिक टाइपको एउटा भिडियो बनाइदिउँ भनेको भएन, मलाई भिडियो बनाउनु आउँदैन। यो पनि मेरो फर्स्ट टाइम भोइस ओभर हुँदैछ। बिचरा अलिकति मासतिर गएर थुचुक्कै बसिरहेछ, सब थाकिरहेछ, जाम जाम भन्दैछु। बिचरा हेर्नु त रातै भएको अनुहार। मासतिर हाम्रो अर्को विक्रम साथीपाथी पुगिसकेको रहेछ। यहाँ चाहिँ हामी यस्तो गीत बजाउँदै बस्यो, दुईजना तलतिर बसिरहेको थियो। अनि म चाहिँ अलिकति अगाडि यिनीहरूलाई जित्छु भनेर म चाहिँ अलिकति अगाडि गएर गुटुटुटु मासतिर बसेको कि अगाडि जितेको जस्तै गरेर। यहाँ भाइले चाहिँ हाई भन्दैछ, के के भन्दैछ। अनि सबजना हेरिरहेको थियो, मलाई यस्तो औडा औडा लागिरहेको थियो। उनीहरूको भिडियो खिच्दा बिना पर्मिसन मैले खिचिरहेको छु, मलाई माफ गरिदिनु होला कृपया, मैले तपाईँहरूलाई यसरी खिचिरहेको छु। यहाँ चाहिँ कम्पिटिसन पनि चलिरहेको थियो, को माथि छिटो पुग्ने भनेर। कोही चाहिँ बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्थ्यो। हामीले चाहिँ धेरैजनालाई जितेर आएको रहेछौँ, तर अब थाकिरहेछ, सबजनाले हामीलाई जितेर जानुहुन्छ जस्तो मलाई लागेको छ। म चाहिँ कन्टिन्युसली भिडियो बनाइरहेको छु, यत्तिकै बनाइरहेको छु। आउन है भन्दै उसले पनि भिडियो बनाइरहेको छ, तलतिर बसौँ भनिरहेछ, उनीहरूले मलाई बोलाइरहेछ। अब म तलतिर गन्छु एकछिनमा र तलतिर बस्न पनि सक्छु, तर म उनीहरूलाई जितेको जस्तो फिल भएर अलिक माथितिर आएको जस्तो म जान्न नजाऊँ कि के हो म।
उनीहरू पनि भिडियो बनाइरहेछ, तर उसले भ्लग हाल्दैन होला सायद उनीहरूले, तर म चाहिँ पत्तीले भए पनि यो भिडियो हाल्छु होला कि जस्तो मलाई लागेको छ। किनभनेदेखिको अब कहिले जाने हो, हामी फाइनल इयरमा आइसक्यौँ, जान पाउँदैन साथीभाइहरूसँग यसो रमाइलो गर्न, कहिलेकाहीँ यसो हेर्दा हुन्छ, मोबाइलमै राखेर भिडियो डिलिट भइहाल्छ होइन। त्यही भएर म चाहिँ यो भिडियो हाल्छु होला युट्युबमा सायद। म सास रोकी रोकी ननस्टप बोलिरहेको छु, मलाई रुगा लागिरहेको छ, त्यही पनि म बोलिरहेको छु सिगान चुहाइ चुहाइ यहाँ नाकबाट। भर्खरै औषधि खाएको, सुत्ने बेला पनि भइसक्यो रातिको। यो म भिडियो रेकर्ड गरिरहेको छु, भूत जस्तै कुइँ कुइँ कराइरहेको छु। मलाई छिमेकीले लखेट्ला आज भन्ने मलाई आश छैन, लखेट्नु त हुन्न होला, निदाइसक्नु भयो होला। म चाहिँ फेरि तलतिर झरेर यहाँ बस्न थालेँ, फेरि बसिरहेको छु। जाम अब हो यिनीहरूको डान्स हेरौँ अनि तिमीहरू नाच अनि मात्रै जाने भनेको उनीहरूले पनि दुई चार ढुम्का लगाइदियो भाग्यो फेरि। ल एकजना चाहिँ नाचा नाचै भइरहेछ, कालो छोला चाहिँ त आँखै देखेन बिचरा, भन्नु नमिल्ने ए गर्दैछ। ल जाम जाम उकालो लाग्नुपर्छ, हामी सबले त्यतिर गयो। यो चाहिँ हामी अलिअलि पुग्न पुग्न लागे जस्तो भइरहेछ यहाँनिर चाहिँ। हो सर एक्कासी जोसिएर नाच्न थाल्नुभयो। उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ मनोहरी सर, एकदम रमाइलो मान्छे। नाच्न थाल्नुभयो। अब एकछिनमा एकछिनमा यो साथी पनि उफ्रेर नाच्न थाल्छ। ल हेर्नु है त, भन्दै थियो नि गीत त बज्नै हुँदैन, गीत बज्नु पनि हुँदैन भएन, यत्तिकै के जोस चल्छ नाचिहाल्छ। मलाई पनि नाचौँ नाचौँ त लाग्छ, तर म खै सक्दै सक्दैन नाच्न, आउँदै आउँदैन पनि। ल म नाच्नै सकिरहेको छैन यहाँ। मलाई नाचौँ नाचौँ त लागिरहेको थियो, तर म भिडियो बनाइरहेको थिएँ। यसो दुई चार समय हाम्रै सँगै यत्तिकै हिँडेको भनेर यसो पछि हेर्नुहुन्छ भनेर भिडियो बनाइरहेको छु म चाहिँ। यहाँ खतरा डान्स कम्पिटिसन चलिरहेछ, खोइ कोही जोइनै गर्दैन त डान्सलाई, सबले इग्नोर हानिदिएर गइरहेको, सबजना दर्शक भएर बस्नुहुँदैछ यहाँ चाहिँ। ल राम्रो राम्रो हरियो थियो अस्ति नैतिर जङ्गल, कति राम्रो देखेको हरियाली हुँदाखेरि त। फेरि एक स्टेप हिँड्यो भिडियो बनायो, एक स्टेप हिँड्यो भिडियो बनायो गर्दैछौँ हामी चाहिँ। यस्तो राम्रो ठाउँ छ, माथि माथि जानु होला तपाईँहरू पनि हाइकिङमा साथीहरू भाइहरूसँग टाइम हुँदाखेरि यसरी नै। यहाँ चाहिँ फेरि हो डान्स चल्दैछ साथीहरूको, नाच नाच भन्नु पर्दैन उनीहरूलाई, नाच्छ उनीहरू, यति रमाइलो गर्छ, यति रमाइलो हुन्छ उनीहरूसँग हिँड्दै रमाइलो हुन्छ यत्तिकै। नाच भन्नै पर्दैन नाचिहाल्छ, रमाइलो गर भन्नु पर्दैन रमाइलो गरिहाल्छ। ल साथी लाउँछ है म चस्मा भनेर चस्मा खोसेर लाएर ल ओ खतरा डान्स बवाल गर्दैछ। अरू एकछिन नाच न भनेको फेरि एकछिनमा छोडेर हिँड्न बेर लाउँदैन यिनीहरूले। यिनीहरूको भिडियो बनाइरहेको छु, खतरा डान्स गर्दैछ यिनीहरू, स्टेप मिलामै भन्दै नाच्दैछ। खतरा नाच्यो है यिनीहरूले, खत्रै नाच्यो। ल जाम रे हिँडौँ हिँडौँ मात्रै भन्छ, एकछिन नाच न भनेको। यो चाहिँ फुल हामीले टिप्नु नचुड्नु, फुल पाप लाग्छ भनेको थियो, तर हामी फुल टिप्दैछौँ। त्यो राम्रो देख्यो त रातो रातो भइरहेछ अनुहार बिचरा पसिनाले, मेरो पनि त्यस्तै भइरहेको थियो। म चाहिँ यहाँनिर फुलहरू चुडिरहेको छु, नटिपौँ भनेको चुड्न मन लागिहाल्यो मलाई। चाहिँ यताउति एकछिन सबले मलाई छोडेर गइसकेको थियो, म चाहिँ त्यो फुल चुड्दै चुड्दै बसिरहेको थिएँ। र मैले एउटा बुके बनाएँ, तर यो लास्टमा मेरो बुके एकजना कसले मागेको थियो लगाएको थियो, गायब भयो मेरो बुके। सबले मेरो बुकेमा आँखा लगाइरहेको थियो, तर मैले यसो फोटो खिच्नु दिएको लास्टमा मेरो बुके नै गायब भयो। यहाँ के के भन्दै हुनुहुन्थ्यो है भिडियोमा, रमाइलो रमाइलो कुरा भइरहेको थियो, तर मैले यस्तो बोलेकोले मेरो रमाइलो कुराहरू सबै गए जस्तो लागिरहेछ। हाम्रो सरले चाहिँ आफ्नै हालिराख्नु भएको छ क्या, यस्तो कान्तिपुर क्याम्पस भनेर पुरा। मेरो साथीले के बोल्दै थियो मैले बोल्नै दिएन उसको भिडियो गरेको।
गायिकाको भ्लगर फेरि मैले फिचर गर्दैछु अहिले चाहिँ।
हो उसले चाहिँ अब उसको चाहिँ सुनौँ है।
यो भ्लगै त होला नि होइन, के हो यो?
त्यो फुल एकचोटि मेरो फोटो खिच्छु नि एउटा।
सुभाष सरको र मेरो चाहिँ 2 वर्षपछिको है सर यो भ्लग फेरि तपाईँको र मेरो चाहिँ भ्लग चाहिँ
ए हो र, सुभाष सरको टी सर्टको पनि भिडियो बनाउनु
सरको यो टी सर्ट चाहिँ फेरि है
हाल्दै भाइ हाल्दै, टी सर्टमा हाल्दै,
यो टी सर्टलाई चाहिँ सक्दैन, योभन्दा अगाडिको पालिको नि यही हो।
पालि पनि हालेको थियो।
मैले किन भनेर रिजन पनि सोधेको, यो चाहिँ कान्तिपुर क्याम्पसको प्रमोसन रे
हो नि, कालिदास रोशन हो नि त।
हो कि नि सर?
अनि
मलाई सरले योभन्दा अगाडि 2 वर्ष अगाडि त्यही भन्नुभएको थियो, मैले सोधेँ।
के उपसुमा के भने के कहाँ के उप
सर प्रमुखै हो नि हामीलाई त
होइन, ब्याग त उयो भइसक्यो त ट्रान्सप्लान्ट।
होइन। त्यस्तो कुरा यहाँ भ्लगा गर्नुहुन्न ल, अहिले पछि माथि गएर भेटौँला।
माथि गएर हामी चाहिँ यस्तो भ्यू देखिरहेको थियो, तर मेरो फोनले खिच्नै सकेन। मेरो फोन तर अलिक राम्रै छैन, ठिकै ठिकै छ नि त, त्यही भएर राम्रै खिच्न सकिनँ मैले। अलिअलि जे जे देखेँ खिचेँ, यसो देखाउने प्रयास गरिरहेको छु। बिचरालाई गर्मी भइरहेछ, ज्याकेट खोलेर हिँडिरहेछ। सबजना यहाँ आएर मुख धोएर फ्रेस भएर यसो दर्शन गर्नतर्फ लाग्नु भएको छ। यस्तो फोटो खिच्दै हुनुहुन्छ कोही। यतिजना थियौँ हामी सबजना यहाँ देखेको छ नि, यति माथि माथि सबजना छुट्टिएर धेरैजना थियौँ कलेजबाट आएको, तर अनि यति धेरै घरि अगाडि पछाडि हुँदै आयौँ नि त, अनि यस्तै भयो। यो चाहिँ हामी कागेश्वरी धार्मिक स्थलमा आइसकेको छौँ, मन्दिरमा। यस्तो यसलाई के पनि पार्क भन्छ नि, बिर्सेँ मैले, थाहा भएन मलाई। होइन होइन, पार्क भन्दैन यसलाई त, योभन्दा माथि चाहिँ भन्छ के अरे शहीद पार्क। यस्तो राम्रो दामी दामी ठाउँ छ, अलिकति यस्तो भित्र जस्तो लाग्छ, तर यता माथिबाट भ्यूहरू दामी देख्छ। यहाँ डाइरेक्टली गाडीमा पनि जान सक्छौँ, तर गाडी चाहिँ लाग्दैन, आफ्नै गाडी लिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ जबरजस्ती होइन, सरलाई त बिचरा पानीमा लाने कोसिस भइरहेछ, तर सरले यसरी भिजाउने प्रयास हुँदैछ सबजना मिलेर, तर सरलाई नसक्न कसैले भनेर चाहिँ भाग्नुहुन्छ होला सायद। सर टेक्नु भएको त भाग्नुभयो सर। यस्तो फनी भइरहेको थियो, यस्तो फनी भइरहेको थियो, सबजना रमाइलो गरिरहनु भएको थियो। यस्तो रमाइलो भइरहेको थियो, हामीलाई पनि, हामी पनि रमाइलो गऱ्यौँ। अनिखेर यो चाहिँ हाम्रो पानी पनि पर्ला पर्ला जस्तो टाइम थियो नि त, अनि शीतल थियो त्यतिखेर, गर्मी गर्मी थियो, सबजना पानीमा बसेर रमाइलो गरिरहेछन्। अनि त्यो घन्टी बजाएँ ट्याङ ट्याङ, अनिखेर फेरि आएको पनि घन्टी बजाइदिन्छु भनेको मैले ट्याङ यस्तो भयो। अनि यो चाहिँ हामी मन्दिर जाँदैछौँ, अलिकति मासतिर थियो झर्ना जस्तो देखाएको थियो नि अघि, त्यहीँबाट उता हो लिएर जाँदैछौँ। बाटोमा चाहिँ बहिनीहरू बसिरहेको रहेछ, यता फालेर साथी आइदियो। अनिखेर हामी चाहिँ यहाँ मन्दिरमा छौँ, मन्दिर जान्छौँ, ढोग्छौँ। मलाई पनि देखाउँ भिडियोमा, वा मैले ब्युटिफुल देखिरहेको छु। ओ अर्कोजना टपक्कै टाँक्यो। अब यहाँनिर हामी के गर्छौँ भन्दाखेरि प्रसाद फुल लिन्छौँ, भगवान्लाई ढोग्छौँ, भित्र जाँदैनौँ तर बाहिरबाट लिन्छौँ। यो चाहिँ दक्षिणा दिएको कति लोभ्यो, 5 रुपियाँ दिन्छ अहिलेको जमाना भन्नु होला। मेरो 5 रुपियाँ 5 रुपियाँ मेरो पनि थिएन होला सायद, मैले कसो मागेको थिएँ कि के हो जस्तो लागेको थियो, बिर्सेँ मैले। यहाँ चाहिँ हामीलाई बाजेले फुल दिँदै हुनुहुन्छ, सबले दर्शन गर्नुहोस्। यही नै हो मन्दिर चाहिँ, केभ टाइपको छ, सानो लिटल लिटल मजाले जोगाएर राख्नु भएको छ उहाँहरूले, बनाउनु भएको छ यस्तरी बन्छ। यो चाहिँ वाटरफल छ, पानी झर्ना राम्रो देखिरहेको छ। भिडियोमा चाहिँ कस्तो कस्तो देखिरहेको छ, तर अब यतिकै हेर्नुभयो भने चाहिँ रमाइलो छ। को को जानुभएको छ उहाँहरूलाई त देख्नु भएको छ, थाहा नै छ कस्तो छ राम्रो छ भनेर। यो तल चाहिँ नुहाउन मिल्छ है, मैले अघि त्यो सरलाई गरेको थिएँ। यत्तिकै पानीमा लाग्ने ठाउँमा चाहिँ सबजना फोटो खिचिरहनुलाई लाइन, यी हाम्रो कलेजको सबजना।
मलाई त केही पनि भन्न आउँदैन गाइज।
यहाँ पानी पऱ्यो नि त, अनि सबजना ओत लागेर बस्नु भएको छ।
हामी चाहिँ अब कागेश्वरीबाट फर्किसक्यौँ।
Take over my video to my friend.
यता चाहिँ मेरो हात एकदम फेरि फर्किन्छ। यहाँ छ हाम्रा मेन यो के अरे युट्युबको ओनर, ओनर होइन, युट्युब आइडीको ओनर नि।
हेलो, के हो
त्यहाँ छ हाम्रो विक्रम पार्स, त्यहाँ टुकसुक्क भइरहेछ। अनि पानी परेर चाहिँ हैरान भइसक्यो। अब हामी चाहिँ निस्केको यहाँबाट होइन।
कस्तो जुम्रा पर्दैछ।
सुन्न भन जुम्रा चाहिँ होइन गाइज। अब हामी यसो डोजहरू लिन गइरहेछौँ।
यसरी
सो प्लिज आयो
दाइ एउटा रिस्की कुरा भनौँ, हामी अब यहाँबाट निस्केकै हुन्छ यार त्यो होटेलसम्म पुग्नेसम्म त कसम से
होस् न त, it's doesn't matter. हामी लुथ्रुक होस् ख्यात्रक होस्, यस
कसम। त्यसो त ज्याकेटै खोलिदिन्छ ल।
नबोल न, हामी भिडियोमा छौँ।
के
विक्रम शाह ए जङ छेत्री। ओके then guys, यता छ हाम्रो विक्रम पार्स, यहाँ छ गाइका। अब हामी पानी चाहिँ फेरि खत्रै परिरह, अब के भनौँ म। अब हामी हिँड्नुपर्छ। हामी अब जाँदैछौँ। कहाँ जाँदैछौँ हामी?
हामी सोनाको भट्टी
सोनाको भट्टीमा हो, तर चिया खान है, चिया खान नि, फेरि चिया खान नि, चिया खान।
नि,
ओके, अब हामी त्यहीँ गएर भेट्छौँ गाइज।
तर तिम्रो भाइ मलाई
साथीहरू चाहिँ कति राम्रो राम्रो बोल्छ क्या भिडियोमा, भ्लग बनाउने खालको चाहिँ, तर बनाएर हाल्दैन। मलाई चाहिँ त्यो रहर रहर लाग्छ, तर लाज पनि लाग्छ बोल्नुलाई। त्यही तर मैले खासै बोलेकै थिएन भ्लगमा, त्यही भएर मैले भोइस ओभर गरिरहेको छु। तर यस्तो भिडियो कस्तो पोज दिँदैछ। लास्ट मिल थियो, मिल भन्दा पनि के भने यो के भन्छ खाजा टाइपको थियो है। यो चाहिँ कलेजबाट तलतिर झरेर खाएको हामीले।